राज्यसभाको जुन अब एमपी है, मेम्बर अफ पार्लियामेन्टको निम्ति जुन चयन हुने प्रक्रिया पुरा हुँदैछ, यस सन्दर्भमा सिक्किम रिपब्लिकन पार्टीले आफ्नो अडान यस प्रकारले जाहेर गर्न चाहन्छ कि सर्वप्रथम हामीले उहाँ जो व्यक्ति चयन हुनुभएको छ उहाँको व्यक्तिको बारेमा, व्यक्तित्वको बारेमा हामीलाई के भन्नु छैन। तर हाम्रो राजनीति कतापट्टि जाँदैछ, हाम्रो राजनीतिक डिसिजन लिने जुन शक्ति छ, जुन पावर छ, जुन राइट छ, त्यो कस्तो प्रकारले धमिलिँदै डाइल्युट हुँदै जाँदैछ अनि 371F ले हामीलाई जुन प्रकारको छुट्टै एउटा स्पेसल प्रोभिजन दिएको छ त्यो कस्तो प्रकारले आज दिनमा विलिन भएर जाँदैछ, यी कुराहरू म यहाँ राख्न चाहन्छु। अनि दिन प्रतिदिन हाम्रो रिजनल सेन्टिमेन्ट कसरी मतलब यसको अन्त भएर जाँदैछ है, यो कुराहरू म राख्न चाहन्छु। र यो चयन विषयमा, राज्यसभाको सांसदको चयनको विषयमा हामी के भन्न चाहन्छौँ भने एउटा नोमिनेट गरेर पठाउने एउटा यसको जुन प्रथा छ, इलेक्टेड होइन। यो इलेक्टेड रिप्रेजेन्टेटिभहरूले, विधानसभाका सदस्यहरूले उहाँलाई आफ्नो समर्थन, आफ्नो चयन गरेर पठाउने कुरा हो। यसमा यसको कुनै यसको क्वालिफिकेसनको कुरा गरौँ भने यसमा कुनै त्यस्तो पोलिटिकल ब्याकग्राउन्डबाट हुनै पर्ने, कुनै दिन ऊ इलेक्टेड रिप्रेजेन्टेटिभ भएको हुनै पर्ने या मन्त्री एमएलए भएको हुनुपर्ने, यस्तो केही पनि छैन। एउटा समाजको निम्ति चिन्तनशील गम्भीर मानिस है र जनताको सेवा पुर्याउन चाहने व्यक्ति, धेरै अनुभवी व्यक्ति कुनै पनि फिल्डमा छ भने पनि हुन्छ। जस्तै कोही पोलिटिकल फिल्डबाट मात्रै हुँदैन, कोही स्पोर्ट्सबाट पनि हुने गरेका छन् है, कोही फिल्म स्टारहरू पनि भएका छन् र विभिन्न विभिन्न क्षेत्रबाट आउनेहरू नोमिनेट हुन सक्छ। र यसमा हामीले हाम्रो भन्नु के छ भने यो अवसर दिँदाखेरि हाम्रो चेलीहरूलाई, वुमेनहरूलाई चाहिँ किन दिइँदैन भन्ने एउटा हाम्रो रिपब्लिकन पार्टीको एउटा अडान, मतलब एउटा प्रश्न पनि छ है कि नारीहरूलाई किन योपट्टि एउटा मौका दिइँदैन। वुमेन एम्पावरमेन्टको कुरा निकै चुलिन्छ सिक्किममा, यहाँ डिबेट पनि राखिन्छ है, प्यानल डिस्कसनसम्म राखिन्छ, तर प्रत्यक्षमा यो कुरा पटक्कै देखिँदैन। यो कुरामा बीजेपी पनि उत्तिकै हामी नारीहरूलाई मौका नदिनेमा हामी देख्दैछौँ। अनि सिक्किमको रिजनल पार्टी जो सत्ताधारी छन् उहाँहरू पनि यसमा उहाँहरूको सोच नपुगेको हामी देख्दैछौँ है। र अनि अहिलेसम्म त्यस्तो हामी कसैको त्योपट्टि नजर गएको है, दृष्टि नपरेको हामी देख्दैछौँ। र नारी शक्तिलाई मौका दिनुपर्ने थियो खास गरी चाहिँ। र अहिलेसम्म कन्टिन्यू हाम्रो पुरुष नै गइरहेका छन् होइन। कमसेकम राज्यसभाको त्यो इतिहासले पनि त्यो चेहराहरू देख्दाखेरि है, आउने पिँढीले पनि त्यो चेहरा देख्दाखेरि सिक्किमबाट एउटा नारी शक्ति पनि चुनिएर जाओस् भन्ने एउटा कुरा हो। तर दुर्भाग्यवश त्यो कुराहरू आजसम्म हुन सकेको छैन। अर्को कुरा, अब आजसम्म त कमसे कम म एउटा कुरा तपाईँलाई पहिला भन्न चाहन्छु, सिक्किम चाहिँ अहिले भारतको अन्य राज्यसँग, अन्य राज्यहरूको तुलनामा र प्रतिस्पर्धा गरेर सँगसँगै अगाडि बढ्ने त्यो खालको सक्षम आज सिक्किम भएको छैन, भइसकेको छैन। 1975 सालमा मात्रै यो एउटा हिमाली राज्य एउटा भारतको अङ्ग बन्न पुगेकोले गर्दाखेरि यहाँ विश्वमा हरेक राष्ट्रहरूसँग प्रतिस्पर्धा गर्ने यो हाम्रो देशले जुन प्रकारको विभिन्न राज्यहरूमा विभिन्न पक्षबाट मानिसहरूलाई सक्षम बनाएको छ, चाहे राजनैतिक होस्, चाहे आर्थिक होस्, चाहे प्रशासनिक होस्, कुनै पनि क्षेत्रमा सिक्किम त्यस्तो भएकै छैन। त्यसले गर्दाखेरि रिजनल सेन्टिमेन्टमा नै सिक्किमको राजनीति भएर अहिलेसम्म आएको छ। र अझै कमसेकम यो 50 वर्ष, अझै पनि आधा दशक चाहिँ सिक्किमको आञ्चलिक भावनामा, सिक्किमको प्रान्तीय भावनामा नै सिक्किमको सिक्किमेली जनसमुदायको फ्युचर सुरक्षित हुन्छ जस्तो हामीलाई लागेको छ। त्यसले गर्दाखेरि अब यस्तो यो आञ्चलिक भावना, यो जुन प्रान्तीय भावनालाई यसपालि निकै ठुलो ठेस पुगेको छ। जसरी यहाँको आञ्चलिक पार्टीहरूले यहाँको सत्ता सम्हाल्ने गरेका छन् अनि सत्ताधारी पार्टीले आफ्नो सत्ताधारी पार्टीकै कुनै त्यस्तो अनुभवी व्यक्तिहरूलाई चयन गरेर पठाउने, त्यो एउटा गौरव, त्यो एउटा आफ्नो डिग्निटी, त्यो एउटा आफ्नो हक भनौँ, यो अहिलेसम्म कायम थियो। तर यसपालिदेखि हामी सबै सिक्किमेले हेरिरहेका छौँ कि सिधा यो कुनै दिन बीजेपी एसकेएम गठबन्धन भन्ने गरेका छन्, उहाँहरूको बिचमा यसको लागि कुनै त्यस्तो समन्वय सभा, यो हामीले चाहिँ राज्यसभाको एमपी चयनको लागि हामी कसलाई के अरे पठाउने त, कसलाई चयन गर्ने भन्ने कुराको तालमेल पनि यहाँ कतै भएको कुरा कुनै दिन मिडियामा पनि आएन। र अब बीजेपीकै यहाँको स्टेट युनिटको जुन अध्यक्ष हुनुहुन्छ, उहाँले पनि अस्ति कन्फरेन्स गर्दाखेरि यो हामीलाई पनि त्यस्तो थाहा भएन भन्नुभयो। भनेपछि सिक्किमकै आमाले जन्माएको छोराछोरी जो बीजेपी पार्टीमा छ, बीजेपीमा छ, भनेपछि सिक्किमको यहाँको लोकल जो बीजेपी पार्टीलाई जो लिड गरिरहनु भएको छ, त्यो उहाँहरूको पनि वास्ता राखिँदैन भने अब सिधा राज्यसभाको जो अब भविष्यमा हुने हाम्रो एमपी जो चयन भएको छ, यसको मतलब चाहिँ यो यहाँ कुनै पनि पोलिटिकल पार्टीहरू, अपोजिसन पोजिसन पार्टीहरूको एउटा के अरे के भनौँ, समझदारीमा भनौँ, यो भएको छैन। मतलब अब जुन चाहिँ हाम्रो एउटा रिजनल अटोनोमस एउटा हाम्रो पोलिटिकल पावर छ, यो पनि अब लगभग सकिँदैछ अब। अनि यसपालिको जुन राज्यसभाको एमपीको लागि जो व्यक्ति चयन हुनुभएको छ, उहाँ सिधा केन्द्र सरकारको मतलब इसारामा भनौँ, केन्द्रमा सत्ता सम्हाल्ने नेसनल पार्टीको डाइरेक्सनमा भनौँ, उहाँहरूकै चयनमा भनौँ, यहाँको पार्टीहरू चाहिँ आज कुण्ठित बनेर आफ्नो चयन गर्ने अधिकार गुमाएर आफ्नो रिजनल सेन्टिमेन्ट माथि जुन प्रकारको आक्रमण भएको देख्दा देख्दै है उहाँहरूले समर्थन गर्नुपर्ने बाध्यता छ। यो सिक्किमको राजनीति, यो सिक्किमको राजनीतिक नेताहरू बाध्यतै बाध्यताको घेरामा बसेर आज राजनीति गर्नु परिरहेको अवस्था हामी देख्दैछौँ। फेरि हाम्रो जो डिटी लेप्चा साहब अब चयन हुनुभएको छ, हुनुहुँदै प्रक्रियामै हुनुहुन्छ, अब उहाँ पक्कै पनि हो, अब उहाँ पनि बिचरा बाध्यतामै हुनुहुन्छ, किनभने उहाँ हिजो एसडिएफ पार्टीको एउटा कार्यक्रम, पार्टीको सिद्धान्त र नीति अन्तर्गत जनमत प्राप्त गरेर एसडिएफ पार्टीको एमएलए बन्नु भएको। एसडिएफ पार्टीमा अपोजिसनमा राम्रोसँगले बस्न नपाउँदै उहाँले आफ्नो पार्टी छोड्नै पर्ने अवस्था आएर नेसनल पार्टीमा जानुपर्ने बाध्यता आयो। यो बाध्यता किन आयो, के को बाध्यता हो भन्ने सिक्किमको पढालेखा शिक्षित सबै राजनीति जान्ने व्यक्तिहरूलाई स्पष्ट छ, मैले भनिरहनु पर्दैन। अब त्यो बाध्यतामा उहाँ जानुभयो, त्यो बाध्यतामा गएपछि अब फेरि बाध्यतावश उहाँ फेरि राज्यसभाको एमपी भएर जानुहुँदैछ। र यहाँ हामी तपाईँले यसमा कुनै खुसी मनाउने, यसमा कुनै के अरे आनन्द लिने कुरा छैन यहाँनिर, किनभने रिजनल पार्टीले चयन गरेर पठाएको राज्यसभाका एमपीले त कुनै दिन पार्लियामेन्टको टेबलमा, सदनमा सिक्किमलाई घात पुर्याउने, सिक्किमेको पहिचान माथि आक्रमण हुने खालको, सिक्किमिज आइडेन्टिटी विलिन भएर जाने खालको, सिक्किमेको सुरक्षा हटाउने खालको, यहाँ तपाईँ हाम्रो भविष्य बिल्कुल अन्धकार हुने खालको जुन बिल आउँछ, आयो, धेरैवटा आएको छ, म भरे भनौँला, यो बिलको विरोध गर्ने आँटसम्म गर्नु भएन।
इभन रिजनल पार्टीले आफूले चयन गरेर पठाएको राज्यसभाको एमपी या लोकसभाको एमपीले त्यो विरोध गर्न सकेन। त्यसकारण आज सिक्किमको जुन सिक्किमेली जनसमुदायको जुन सुरक्षा कवच र उसको राजनीतिक अधिकार र विभिन्न अधिकार त्यसकारण अब यसको अस्तित्व विलीन भएर जाँदैछ। र अब भने अब एउटा कुरा म तपाईँलाई भन्छु, अब बीजेपी पार्टीको सिक्किमबाट राज्यसभाको एमपी चयन भएर जाँदैछ। यो यहाँको रिजनल सेन्टिमेन्टको विरुद्ध छ। यहाँको जनसमुदायले कदाचित पनि यो सोचेको थिएन, हामीले जन्म दिएर सत्तामा भएको पार्टीद्वारै जानुपर्छ भन्ने। अहिले सत्तारूढ पार्टीको थुप्रै यस्ता व्यक्तिहरू हुनुहुन्थ्यो होला, यस्तो सक्षम व्यक्ति हुनुहुन्थ्यो होला, होइन? उहाँको चयन हुन सक्थ्यो। उहाँको कार्यकर्तासम्मले पनि, उहाँको कुनै पार्टीको कुनै लेभलको कार्यकर्ताहरूले, मन्त्री एमएलएसम्मले पनि बाहिर विरोध गर्न सक्नु भएको छैन। उहाँ पनि बाध्यतामै छ, यसको मतलब है, दबावमा पर्ने बाध्यतामा छ यसको मतलब। र अर्को प्रकारले हेर्ने हो भने यो त एसडिएफ, एसकेएम, बीजेपी तिनैवटा पार्टी बाट यो जुन राज्यसभाको एमपी चयन हुँदैछ, किनभने डिडी साहब त एसडिएफ पार्टीको नेता हुनुहुन्थ्यो, उहाँलाई एसकेएम पार्टीले समर्थन गर्नुहुँदैछ। अनि अब बीजेपीले चाहिँ उहाँलाई अब आफ्नो पार्टीको है, आफ्नो पार्टीमा जोइन गरेकोले गर्दा उहाँलाई चयन गर्नुहुँदैछ। मैले एक समयमा भनेको थिएँ, अब बीजेपीलाई त्यस्तो हामीले गलत दृष्टिकोणले त हेर्नु छैन, हाम्रो नेसनल पार्टी हो है, राष्ट्रको निम्ति उहाँले राजनीति गर्नुहुन्छ है, राष्ट्रलाई राम्रै दिशातर्फ लानु हुँदैछ भन्ने कुरा सबैलाई होइन त्यो जगजाहेर नै छ। तर सिक्किमको सन्दर्भमा हामीले जहिले भनेको छौँ, यहाँ चाहिँ रिजनल सेन्टिमेन्टमै राजनीति लामो समय हुनुपर्छ भनेर, किनभने हामी त्यो केन्द्रीय स्तरको राजनीति गरेर हामी हाम्रो जुन एउटा छुट्टै पहिचान छ, अधिकार छ, यसलाई पनि डाइल्युट गरेर हामी अहिले तपाईँको देशभरिको नागरिकसँग प्रतिस्पर्धामा जिउन सक्ने भएको छैनौँ भनेको कारणले गर्दा यहाँ चाहिँ रिजनल सेन्टिमेन्टमा हुनुपर्छ भन्ने कारण त्यो। र अब बिस्तारै बिस्तारै यो एसडिएफ र एसकेएमलाई चाहिँ ट्रोजन हर्स बनाएर हाम्रो नेसनल पार्टीले अब हाम्रो बचेखुचेको अस्तित्व पनि अब पूर्ण रूपले खतम गर्ने है, यो खालको स्थितिमा पुर्याउनेवाला छ अति शीघ्र अब। अनि यो सबैको के अरे पछाडि चाहिँ हाम्रो सत्तारूढ पार्टी, त्योभन्दा अगाडिको सत्तामा रहने पार्टीहरूको यो ठुलो हात छ हेर्नुहोस्। अनि सिक्किम अब बचाउन सक्दैन, जतिसुकै म सिक्किम बचाउने राजनीति गर्दैछु भने पनि अब सिक्किम बचाउन सक्ने अवस्थामा छैन। र अर्को कुरा, अब बीजेपीले जब आफ्नो एमपीलाई आफूले चयन गरेको जो एमपी छ, के हुन्छ भने पार्लियामेन्टमा जब बिल आउँछ, अब तपाईँलाई मैले यो कुरा गर्नुपर्दा 2026 सालमा डिलिमिटेसन कमिसन गठन हुँदैछ। फेरि यो कमिसनको काम हो कि जुन चाहिँ सिट स्टेट या टेरिटोरीको जुन चाहिँ सिट रिजर्भेसनको जुन प्रोभिजन छ, जो आरपी एक्टले गभर्न गर्छ, यो अन्तर्गत डिमार्केसन गर्ने हो। डिलिमिटेसन कमिसनमा त्यो पावर हुँदैन जसले चाहिँ कसलाई कतिवटा सिट र कसको के सिट हुनुपर्छ भनेर त्यसरी निर्णय गरेर डिमार्केसन गर्ने उसकोमा पावर हुँदैन। यो कुरा अहिले पनि स्पष्ट बुझिराख्नु पर्यो हाम्रो सिक्किमको आदरणीय जनसमुदायले, नत्र भने यहाँ डिलिमिटेसनलाई भेट्नु गएकै हो, उहाँको चेयरम्यानलाई भेट्नु गएकै हो, हामीले लिम्बू तामाङसित कुरा गरेका भन्नु चाहिँ यो बगम फुस्ने कुराहरू हो। त्यो डिलिमिटेसन कमिसनमा त्यो पावर हुँदैन। त्यसले गर्दाखेरि अब यहाँ त रिप्रेजेन्टेसन अफ पिपल एक्टलाई एमेन्ड गरेर लिम्बू तामाङको सिट कहाँबाट दिने, कसरी दिने भन्ने कुरा चाहिँ कानुनभित्रको प्रोभिजन ल्याएर चाहिँ स्पष्ट गरेको हुनु पर्यो। त्यसले गर्दा अब यस्तो यस्तो खालको के अरे मतलब भविष्यमा च्यालेन्जेसहरू आउँदैछ, पोलिटिकल च्यालेन्जेसहरू आउँदैछ, जोसँग सामना गर्नुपर्ने हुन्छ। त्यति बेला हुनसक्छ सिक्किमको यही डिलिमिटेसन कमिसन गठन हुनुभन्दा अगाडि यो कानुनलाई संशोधन गर्ने बिलहरू आउँछ, अब आउनु सक्छ। सिक्किमको 371F लाई अझै पनि कमजोर बनाउने यहाँ पुरानो कानुनलाई अझै पनि ड्यामेज गर्ने खालको बिल आउन सक्छ। अनि त्यति बेला हाम्रो सिक्किमको एमपी भनौँ, मतलब लोकसभाको एमपी भनौँ या राज्यसभाको एमपी भनौँ, टोटल हाम्रो नेसनल पार्टी जो सत्ताधारी हुनुहुन्छ अहिले, यो पार्टीको अधीनमा कम्प्लिटली उहाँले चयन गरेकोले गर्दाखेरि त्यो पार्टीको सिद्धान्त, त्यो पार्टीको संविधान, त्यो पार्टीको कार्यक्रमलाई चाहिँ उहाँले चाहिँ तपाईँको शिरोपर गरेर त्यो पार्टीको चाहिँ मेम्बर भएको हुन्छ है। त्यसले गर्दा अब पार्टीले चाहिँ व्हिप जारी गर्छ कि आउने इलेक्सन, आउने के अरे एसेम्ब्ली, यो पार्लियामेन्ट सेसनमा आउने अब हाम्रो के अरे यो राज्यसभा लोकसभा सत्रमा हामी यो प्रकारको बिल ल्याउँदैछौँ, यो प्रकारको हाम्रो है कानुन पास हुँदैछ, सब तैनात बस्नु भनेको हुन्छ। फतुवा भन्छ नि, व्हिप भन्छ नि, हुकुम जारी गर्छ, त्यसको अगाडि एक इन्च पनि हिल्दैनन् भनेपछि अब सिक्किमलाई झन् दिन प्रतिदिन खतरा हुँदैछ कि अब सिक्किमको हेर्नुहोस् फेरि अर्को कुरा, एमपीले गएर एकदम राज्यको हितमा, सिक्किमेली जनसमुदायको हितमा कुनै पनि केन्द्रले डिसिजन लिँदैछ भनेर त्यो चाहिँ त्यो राज्यको खिलाफमा जाँदैछ र त्यसलाई खतरा हुँदैछ भने चाहिँ सिक्किम राज्यले आफ्नो पार्टीले पठाएको एमपीले चाहिँ खुल्लम खुल्ला त्यसको विरोध पनि गर्न सक्थ्यो अथवा सक्छ। तर त्यो अधिकार पनि यसपालिदेखि अब सिक्किमले गुमायो। हामी अब पूर्ण रूपले केन्द्रले जस्तो डिसिजन लिँदाखेरि पनि कुण्ठित भएर बस्नुपर्ने। अब हाम्रो राज्यसभाको एमपी भएर जो जानुहुँदैछ, हिजो हुनुहुन्थ्यो र आज अब जो जानुहुँदैछ, जब जब पार्टीले व्हिप जारी गर्छ अनि पार्लियामेन्टमा टेबलमा बिल आउँछ, म आज तपाईँहरूको के अरे मिडियाको माध्यमबाट सम्पूर्ण के अरे सिक्किमेली जनसमुदायलाई, सबै राजनीतिज्ञहरूलाई, सबै बुद्धिजीवीहरूलाई, सबै सर्वसाधारणलाई, सम्पूर्णलाई म यो कुरा आज किटान गरेर म भन्न सक्छु कि जब जब सिक्किमेको पहिचान, अधिकार, सुरक्षा पूर्ण रूपले बर्बाद गर्ने खालको बिल आउँछ, घात गर्ने बिल आउँछ, हाम्रो नयाँ जो चयन भएर जानुहुँदै गर्ने राज्यसभाको एमपी एक शब्द पनि बोल्न सक्दैन, मुखमा ताला लगाएर बस्नुपर्ने अवस्था आउँछ, कुण्ठित भएर बस्नुपर्ने अवस्था आउँछ। अब यो चिज चाहिँ अब हामीले बुझ्नुपर्ने हुन्छ। त्यसले गर्दा तपाईँ हाम्रो भविष्यको, तपाईँ हाम्रो पहिचानको, तपाईँ हाम्रो अधिकारको, तपाईँ हाम्रो है आत्मसम्मानको रक्षा गर्नु नसक्ने पार्टीहरूलाई, चाहे त्यो हिजो सत्तामा भएको होस्, चाहे आज सत्तामा भएको होस्, चाहे त्यहीँबाट उम्रेर कुद्दै गरेको होस्, कोही पनि सिक्किमेको निम्ति अब ढाल बन्न सक्दैन। र यस्तो पार्टीहरूलाई यी बुद्धिजीवीहरूले, कोही रिटायर भएर, कोही धेरै पढेर, कोही शिक्षक, कोही के अरे विभिन्न ठुल्ठुलो पदमा भएको, कोही विभिन्न कुराले सम्पन्न भएको पढालेखा हाम्रो जवान युवा युवतीहरूले वास्तवमा फलो गर्नु भनेको कसाईलाई, बुच्चरलाई भविष्य अन्धकारतिर धकेल्ने त्यस्ता तपाईँको हिपोक्रेट्स पोलिटिसियनहरूलाई फलो गर्नु हो। यो लेखेर राख्नुहोस्। यदि उहाँहरूले समयमा पार्टी चिन्नु सक्दैन, समयमा आफ्नो तपाईँको आत्माको आवाज सुन्नु सक्दैन र सही पार्टी चुन्न सक्दैन भने यसको परिणाम उहाँहरूले अति शीघ्र अब झेल्नुपर्छ भन्ने रिपब्लिकन पार्टीको चाहिँ यो बिल्कुल किटान, के मतलब किटान हो यो।